सामाजिक अभियन्ता आशिका तामाङले विभिन्न अस्पतालहरूमा पुगेर जेनजी आन्दोलनमा घाइते भएका युवाहरूसँगै यो वर्षको दशैं मनाएकी छन्। विभिन्न अस्पतालमा उपचार गराइरहेका घाइते युवाहरूलाई टीका र जमरा लगाइदिएर उनले दशैं मनाएकी हुन्। भदौ 23 र 24 गते भएको जेनजी युवा विद्रोहमा घाइते भएकाहरूलाई कोठा कोठामा पुगेर खाद्यान्न र आर्थिक सहयोग गर्दै आएकी आशिकाले बडा दशैं पनि अस्पतालमै मनाएकी हुन्। काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका घाइतेहरूको दशैं खल्लो नहोस् भनेर आफ्नै भाइ सम्झेर घाइतेहरूलाई टीका र जमरा लगाइदिएको आशिकाले बताएकी छन्। देशका लागि योगदान दिएका वीर योद्धाहरूलाई टीका र जमरा लगाइदिएर उनीहरूसँगै दशैं मनाउन पाउँदा आफूलाई पनि निकै खुसी र गर्वबोध भएको आशिकाको भनाइ छ। हरेक घाइतेहरूका लागि भगवान बनेर अभिभावकत्व लिइरहेकी आशिका पछिल्लो समयमा निकै चर्चामा रहेकी छन्। जेनजी युवा विद्रोहपछि उनले देखाएको सक्रियताको यतिबेला निकै प्रशंसा भइरहेको छ। उसो त आशिका तामाङ विगत लामो समयदेखि नै विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेकी छन्। विभिन्न व्यथिति, विकृति र भ्रष्टाचारका विरुद्धमा उनी एक्लै लड्दै आएकी छन् भने सरसफाईको क्षेत्रमा पनि उनी उत्तिकै सक्रिय रहेकी छन्। लामो समय जर्मनको बसाइपछि अब नेपालमै केही गर्छु भनेर स्वदेश फर्किएकी आशिका तामाङ पछिल्लो समय विशुद्ध सामाजिक कार्यहरू गरिरहेकी छन्। यो बीचमा उनले विभिन्न मुद्दा मामिला पनि खेपिसकेकी छन्। घाइते जेनजी युवाहरूलाई गरेको सहयोगका बारेमा पनि अहिले उनीमाथि धेरैले प्रश्न उठाइरहेका छन्। त्यत्रो सहयोग गर्ने पैसा कहाँबाट आयो, त्यसको स्रोत के हो भन्दै धेरैले प्रश्न गरेपछि उनले सामाजिक सञ्जालमै त्यसको स्पष्टीकरण दिएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले स्पष्टीकरण दिएकी छन् र भनेकी छन्, पैसा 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 कहाँबाट ल्याइस, कसरी सहयोग गरिस्, जसले एक पैसा सहयोग गरेको छैन उनीहरूले हिसाब खोज्दा म छक्क परेको छु। जसले सहयोग गर्नु भएको छ उहाँहरूलाई मैले एक एक रुपियाँको पनि हिसाब दिएकी छु। कस्तो सोच हो तपाईँहरूको, म त भात खान्छु के पैसा होइन, पैसा खाँदिन उनले भनेकी छन्। मलाई पैसाको के काम भन्दै उनले प्रश्न गरेकी छन् र घाइते जेनजी युवाहरूको उपचारका लागि विभिन्न ठाउँबाट सहयोग सङ्कलन गरी आफूले वितरण गरिरहेको समेत उनले स्पष्ट पारेकी छन्। घाइते युवाहरूको लागि आफूले सक्रियता देखाएर काम गर्दा पनि आफैमाथि प्रश्न उठाउने भन्दै उनले प्रतिप्रश्न गरेकी छन्। अरू जसले सहयोग गर्दा पनि हुन्छ, मैले रोकेको छैन, अरूमाथि आरोप लगाउनुभन्दा पहिला एकपल्ट सोच्नुहोस् है भन्दै उनले सामाजिक सञ्जालमा लेखेकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समयकी चर्चित सामाजिक अभियन्ता आशिका तामाङले गरिरहेको काम तपाईलाई कस्तो लागिरहेको छ? उनीमाथि विभिन्न खालका प्रश्नहरू पनि उठिरहेका छन्। यी प्रश्नहरूको बारेमा तपाई के भन्नुहुन्छ र बडा दशैंको दिन पनि उनले विभिन्न अस्पतालमा उपचार गराइरहेका घाइतेहरूसँगै दशैंको टीका र जमरा लगाइदिएर दशैं मनाएकी छन्। यो विशाल हृदयको बारेमा तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईका विचारहरू लेख्नुहोला।